म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, खुच्चिम पो भन्छौ कि त्यसै मुर्दा पर्छौ सानो। सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, खस्न खोज्ने आँसु रोक्छौ कि खस्न दिन्छौ सानो, खस्न खोज्ने आँसु रोक्छौ कि खस्न दिन्छौ सानो। सोच्दा सोच्दै मन घुम्छ के के सोच्नु मनभित्र, सोच्दा सोच्दै मन घुम्छ के के सोच्छु मनभित्र, देख्दा मेरो लास तर्किन्छौ कि छुन्छौ सानो, देख्दा मेरो लास तर्किन्छौ कि छुन्छौ सानो। रुन्छन् होला परिवारका वियोगका डाँको छोडी, रुन्छन् होला परिवारका वियोगमा डाँको छोडी, गाह्रो होला हाँस्नलाई कि पीर बेथा भुल्छौ सानो। कुरा होला गुण बैगुणका अनि मेरो बारे, चुन्न परे गुण र बैगुण तिमी कुन चाहिँ चुन्छौ सानो, चुन्न परे गुण र बैगुण तिमी कुन चाहिँ चुन्छौ सानो। मर्ने जान्छन् मरिकन, मर्ने जान्छन् मरिकन, बाँच्नेलाई दुःख हुन्छ, मनको माया सम्हाल्छौ कि अर्को घरबार बुन्छौ सानो, मनको माया सम्हाल्छौ कि अर्को घरबार बुन्छौ सानो। मैलो हुन्छ अरे मन मरेकालाई देखेपछि, मैलो हुन्छ रे मन मरेकालाई देखेपछि, के गर्छौ शुद्ध हुन कि जिउ धुन्छौ सानो, के गर्छौ शुद्ध हुन कि जिउ धुन्छौ सानो। म अन्तिम शेरतर्फ छु। सजिलो छ भन्नलाई भोग्नेलाई गाह्रो पर्छ नि त, सजिलो छ भन्नलाई भोग्नलाई गाह्रो पर्छ नि त, मान्छे पिच्छे फरक अर्ती कसको कुरा सुन्छौ सानो, मान्छे पिच्छे फरक अर्ती कसको कुरा सुन्छौ सानो, मान्छे पिच्छे फरक अर्ती कसको कुरा सुन्छौ सानो। सृजनशील समाज नेपाल आस्लुनको औपचारिक Facebook group admin panel head, हालको कार्यकारी हेडद्वारा सुमन श्रेष्ठज्यूले पठाउनु भएको यो रचना मैले वाचन गरेँ। उहाँले लेख्नु भएको अन्तिम हरफ मान्छे पिच्छे फरक अर्ती कसको कुरा सुन्छौ सानो सानो, यही हरफले मेरो मन तानेको कारणले गर्दा आजको श्रृङ्खला म यही गजलबाट सुरु गरेँ। सुमन श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज दशैंको छैठौँ दिन कात्यायनी माताले सम्पूर्ण नेपालीहरूको एवं सम्पूर्ण विश्व समुदायको कल्याण गरून्। सबैमा विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को 45औं श्रृङ्खला। हामी दशैं विशेष श्रृङ्खलामा छौँ र यी विशेष श्रृङ्खलामा हामी समसामयिक एवं सांस्कृतिक विषयमा चर्चा समेत गर्दछौँ। आउनुहोस् लागौँ आजको समसामयिक विषयतर्फ। आज एकछिन हाम्रो सम्माननीय सरकारको दशैं भत्ताको कुरा गर्दा कसो होला? अवश्य पनि समसामयिक नै होला, होइन त? केही दिन अघि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नियमित कोरोना सम्बन्धी प्रेस विज्ञप्तिमा मन्त्रालयका प्रवक्ताले अब PCR test जनताले आफै गर्नुपर्ने र कोरोना लागे उपचार आफैले गर्नुपर्ने भन्दै उर्जी गर्दै हुनुहुन्थ्यो। अनि त्यसको एक दुई दिनमा नै हरेक मन्त्री अनि उच्च पदाधिकारीहरूलाई 64,000 चान्चुन दशैं भत्ता दिएको समाचार पनि हामीले सुनेका नै हौँ। सरकारसँग दशैंको लागि भत्ता दिन पैसा हुने अनि जनतालाई उपचार गर्न पैसा नहुने। अनि अचम्म त के छ भने राष्ट्रपति लगायत केहीले भत्ता कोरोनाको संरक्षण कोषमा दिनुभयो अरे। अरे राष्ट्रको सबैभन्दा उच्च पदाधिकारीले आफूले पाएको भत्ता हालेर मैले फलानु काम गरेँ है भनेर किन देखाउनु पर्यो? हातमा भएको कुरा नै हो। सबैको भत्ता कोषमा जाने अध्यादेश वा निर्णय पास गराउनुहोस् कि प्रधानमन्त्रीको निवेदन कुरिरहनु भएको हो राष्ट्रपतिज्यूले?
जे होस्, सरकार जनताको लागि हो अनि जनता सरकारको लागि, जनता राष्ट्रको लागि। यो कुरा बिर्सिन सक्ने शक्ति, नबिर्सिन सक्ने शक्ति देवी माताले प्रदान गरून्, सद्बुद्धि दिउन्। दशैंको शुभकामना। आउनुहोस् अब सुरु गरौँ रचनाको प्रहार, साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2। तपाईँहरू सेयर गर्दै जानुहोस्। म जान चाहे पहिलो रचनातर्फ। आजको पहिलो रचना हामीलाई पहिलो होइन दुईवटा रचना पठाउनु भएको छ। सरोज श्रेष्ठले एउटा गजल पठाउनु भएको छ भने एउटा मुक्तक पठाउनु भएको छ। उहाँले एकदमै आशावादी गजल लेख्नु भएको कारणले गर्दा आजको श्रृङ्खलाको पहिलो रचनाको रूपमा मैले उहाँको यो गजललाई लिएको छु। हार्दिक कृतज्ञ छु सरोज श्रेष्ठप्रति। उहाँ यसै फेसबुक ग्रुप, जुन ग्रुप मार्फत मैले यो लाइभ चलाइरहेको छु, त्यही फेसबुक ग्रुपको एडमिन प्यानलको हालको लागि हेड हुनुहुन्छ र उहाँ सृजनशील समाज नेपालको संस्थापक मातहत समितिको सदस्य पनि हुनुहुन्छ। स्वीकार्नुहोस् यो गजल। तिम्रो लागि प्रेमको गीत गाएर आउँछु, तिम्रो लागि प्रेमको गीत गाएर आउँछु, कुरी राख्नु मिठो अत्तर लाएर आउँछु, तिम्रो लागि प्रेमको गीत गाएर आउँछु, कुरी राख्नु मिठो अत्तर लाएर आउँछु। मिठो वचन नबोलेको आरोप लाउँछौ, मिठो वचन नबोलेको आरोप लाउँछौ, पर्ख एकछिन मिठो रस खाएर आउँछु, पर्ख एकछिन मिठो रस खाएर आउँछु। बेवास्तामा तिम्रो मेरो बेवारिसे माया भयो, बेवास्तामा तिम्रो मेरो बेवारिसे माया भयो, हराएको प्रेमको चिनो छिट्टै पाएर आउँछु। हुरी बतास आयो उडायो प्रेमको छानो, हुरी बतास आयो उडायो प्रेमको छानो, भत्किएको प्रेमको छानो छाएर आउँछु। गल्ती गरेँ होला मैले जानी नजानी, गल्ती गरेँ होला मैले जानी नजानी, गल्ती गरेँ होला मैले जानी नजानी, पाप धुन तीर्थधाम सबै धाएर आउँछु, पाप धुन तीर्थधाम सबै धाएर आउँछु। तिम्रो लागि प्रेमको गीत गाएर आउँछु, तिम्रो लागि प्रेमको गीत गाएर आउँछु, कुरी राख्नु मिठो अत्तर लाएर आउँछु, पाप धुन तीर्थधाम सबै धाएर आउँछु, तिम्रो लागि प्रेमको गीत गाएर आउँछु। धन्यवाद सरोज श्रेष्ठले धादिङ हाल काठमाडौँबाट पठाउनु भएको यो गजल मैले वाचन गरेँ। यो एकदमै आशावादी लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सन मार्फत आफ्नो भावना प्रेषित गर्नुहोला। साहित्यको कहर सिजन 2 कस्तो लाग्दैछ? यदि मन परेको छ भने के कुरा मन परेको छ र मन परेको छैन भनेदेखि के कुरा चाहिँ मन परेको छैन, हामीलाई के कुरामा चाहिँ गाली गर्नुपर्ने छ, कृपया कमेन्ट सेक्सन मार्फत आफ्नो प्रशंसा एवं आलोचना दुवै कमेन्ट सेक्सन मार्फत प्रेषित गरिदिनु हुन अनुरोध गर्दछु। र साथै म अब अर्को रचनातर्फ लाग्न चाहेँ। अर्को रचना हामीलाई सरोज श्रेष्ठले मुक्तक पठाउनु भएको छ। यो मुक्तकतर्फ म लाग्ने अनुमति चाहन्छु। चिरी च्याट्ट छ घर लितपोत गरी सजाएर, यो उहाँले अघिल्लो श्रृङ्खलाको लागि पठाउनु भएको थियो। सायद मैले अघिल्लो श्रृङ्खलामा पनि वाचन गरेको थिएँ। दशैं विशेष भएको कारणले गर्दा मैले आज पनि वाचन गर्दैछु। स्वीकार्नुहोस् यो मुक्तक। चिरी च्याट्ट छ घर लितपोत गरी सजाएर, चिरी च्याट्ट छ घर लितपोत गरी सजाएर, बच्चाहरू खुसी हुँदैछन् नयाँ लुगा लगाएर, बच्चाहरू खुसी हुँदैछन् नयाँ लुगा लगाएर, परदेशी छोरो काम गर्दैछ त्यो मरुभूमिमा, परदेशी छोरो काम गर्दैछ त्यो मरुभूमिमा, बुढी आमा रुँदैछिन् परदेशी छोरो नआएर, बुढी आमा रुँदैछिन् त्यो परदेशी छोरो नआएर। चिरी च्याट्ट छ घर लितपोत गरी सजाएर, बच्चाहरू खुसी हुँदैछन् नयाँ लुगा लगाएर। धन्यवाद सरोज श्रेष्ठलाई, उहाँले पठाउनु भएको यो रचना मैले वाचन गरेँ। सरोज श्रेष्ठज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै हालको लागि म कमेन्टतर्फ लाग्न चाहेँ। कमेन्टमा रोशन अर्यालज्यूले नमस्कार सुशीलजी भन्दै हुनुहुन्छ। रोशन अर्यालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु, हार्दिक नमन व्यक्त गर्दछु र यो साहित्यको कहर सिजन 2 हेर्नुभएकोमा हार्दिक कृतज्ञ रहेको कुरा पनि जानकारी गराउँछु। त्यस्तै गरी साहित्यको कहर सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै रञ्जना खड्काज्यूले नमस्ते भन्दै हुनुहुन्छ। रञ्जना खड्काज्यूलाई पनि नमस्कार। उहाँ सृजनशील समाज नेपाल आस्लुनकी सचिव हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दै यो श्रृङ्खला सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सरोज श्रेष्ठले नमस्कार हजुर भन्नुभएको छ। नमस्कार सरोज श्रेष्ठज्यू, उहाँको रचना मैले भर्खर वाचन गरेँ। त्यस्तै सुभाष देवकोटाले नमस्ते भन्नुभएको छ। नमस्कार सुभाषजी, उहाँ सृजनशील समाज नेपालको वर्तमान कोषाध्यक्ष हुनुहुन्छ। सुमन श्रेष्ठजीले निकै राम्रो सरोज श्रेष्ठ भन्नुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सरोजजीको तर्फबाट र साहित्यको कहरको तर्फबाट। सुमनजीको रचना मैले आजको श्रृङ्खलाको सुरुमा वाचन गरेको गजल थियो। त्यस्तै उहाँको त्यो गजलको मैले दुईवटा शेर वाचन गर्न बाँकी छ, जुन म अब वाचन गर्नेछु कमेन्ट पछि। हालको लागि रञ्जना खड्काले वा सरोज श्रेष्ठ भन्नुभएको छ, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै सरोज श्रेष्ठले धेरै धेरै धन्यवाद साहित्यको कहर समूहलाई, मेरो रचनालाई पनि स्थान दिनुभएकोमा भन्नुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु सरोज श्रेष्ठज्यूप्रति। हालको लागि म जान चाहेँ सुमन श्रेष्ठको त्यही गजलमा जुन आजको श्रृङ्खलाको सुरुमा मैले वाचन गरेको थिएँ, जसको दुईवटा शेर मैले वाचन गर्न बाँकी राखेको थिएँ। स्वीकार्नुहोस् सो गजलका अन्तिम दुई शेर। मैलो हुन्छ अरे मन मरेकालाई देखेपछि, मैलो हुन्छ रे मन मरेकालाई देखेपछि, के गर्छौ शुद्ध हुन कि जिउ धुन्छौ सानो, सजिलो छ भन्नलाई भोग्नलाई गाह्रो पर्छ नि त, मान्छे पिच्छे फरक अर्ती कसको कुरा सुन्छौ सानो, मान्छे पिच्छे फरक अर्ती कसको कुरा सुन्छौ सानो। म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, खुच्चिम्पो भन्छौ कि त्यसै मुर्छा पर्छौ सानो, खुच्चिम्पो भन्छौ कि त्यसै मुर्छा पर्छौ सानो। धन्यवाद सुमन श्रेष्ठज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। भवानी खतिवड़ाले कमेन्ट सेक्सनमा नमस्कार भनेर मायाको चिनो प्रेषित गर्नुभएको छ, हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी रोशन अर्यालज्यूले गुड भन्नुभएको छ, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अबको क्रममा म एउटा श्लोक वाचन गर्ने अनुमति चाहन्छु। यो श्लोक शार्दुल विक्रीडित छन्दमा पाँचवटा श्लोक हामीलाई रोशन अर्यालज्यूले पठाउनु भएको छ। उहाँको सम्मान गर्दै यो म वाचन गर्न चाहन्छु, तर सम्भवतः मैले आज यो सम्पूर्ण चाहिँ वाचन गर्न अलि असम्भव हुन सक्छ, मेरो स्वास्थ्यले साथ दिइरहेको छैन। तसर्थ म सकेसम्म सबै र नसकेमा एकदेखि दुईवटा श्लोकसम्म वाचन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् शार्दुल विक्रीडित छन्दमा लेखिएको यो श्लोक। लीला यो कलिकालको जिनिसको जान्दैन जानेपछि, रोए राघव नेत्र रोम रुझिँदै आस्था छिनालेपछि। लीला यो कलिकालको जिनिसको जान्दैन जानेपछि, रोए राघव नेत्र रोम रुझिँदै आस्था छिनालेपछि। तोडी सम्प्रभुता ठगी नियतिले आदर्श फालेपछि, त्यो अस्ताचलतर्फको नकलले उन्माद बालेपछि। त्यो अस्ताचलतर्फको नकलले उन्माद बालेपछि। रुन्छन् बुद्ध घरि घरि अगमले दुर्जेय यो सिन्धुमा, ती चाणक्य लडी गुजुल्टिन पुगे दुर्नीतिको बिन्दुमा। जे छैनन् जडना सबान जिनिसका सेखी उमारेपछि, बेकामी गण शत्रुता अधमता ढोका उघारेपछि। बेकामी गुण शत्रुता अधमता ढोका उघारेपछि। मैले यति वाचन गर्न चाहन्थेँ, तर मलाई दुई लाइन फेरि वाचन गर्न मन लाग्यो। उहाँले एकदम राम्रो लेख्नु भएको छ। दुई लाइन होइन, म एउटा श्लोक नै वाचन गर्नेछु। ब्रह्मा बुद्ध खुदा कबै जिनिसले भन्दैन मारेर खा, यी कर्तव्य र धर्म कर्म कहिल्यै भन्दैन मासेर जा।
ढाली आज विवेकको धरहरा माटो बगाएपछि, भन्छन् कृष्ण भयो घडी प्रलयको खाँडो जगाएपछि, भन्छन् कृष्ण भयो घडी प्रलयको खाँडो जगाएपछि। धन्यवाद। यो शार्दुल विक्रीडित छन्दमा रोशन अर्यालले पठाउनु भएको कविताको तीनवटा श्लोक मैले वाचन गरेँ। दुईवटा श्लोक अझै शेष छन्, जसलाई म केही श्रृङ्खलाभन्दा पछाडि पुनः वाचन गर्नेछु, सुरुबाट वाचन गर्नेछु। आज पुरा गर्न नपाएकोमा म रोशन अर्यालज्यूप्रति हार्दिक क्षमा याचना गर्न चाहन्छु। मलाई रुगा लागिरहेको छ र स्वरले साथ नदिला भनेर मैले आज वाचन गर्न चाहेन। अब मेरो स्वरले कतिको साथ दियो त्यो तपाईँहरूले भन्ने कुरा हो। अब वाचकको वाचन राम्रो नभए पनि ध्यान दिएर 10 जनाले सुन्दै हुनुहुँदो रहेछ, सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै आजको श्रृङ्खलाको लागि मैले अर्को रचना पुनः सरोज श्रेष्ठको लिएको छु। उहाँले एउटा गजल पठाउनु भएको छ, सो गजलको म दुई शेर वाचन गर्नेछु। स्वीकार्नुहोस् यो गजल। कोही छोरा जाँदै थिए परदेश हातमा राहदानी बोकेर, कोही छोरा जाँदै थिए परदेश हातमा राहदानी बोकेर, भौतारिँदै थिए युवा जलेको सपनाको खरानी बोकेर। एक घर एक धाराको नारा टाँसिएको थियो गाउँमा, एक घर एक धाराको नारा टाँसिएको थियो गाउँमा। आउँदै थिए एक खोल मैला खोलाको पानी बोकेर, कोही छोरा जाँदै थिए परदेश हातमा राहदानी बोकेर, भौतारिँदै थिए युवा जलेको सपनाको खरानी बोकेर। धन्यवाद सरोज श्रेष्ठज्यूप्रति, सुमन श्रेष्ठज्यूप्रति, त्यस्तै रोशन अर्यालज्यूप्रति। उहाँहरूले पठाउनुभएका यी रचनाहरू मैले वाचन गरेँ। उहाँहरूले रचना वाचन गर्ने अवसर दिनुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हालको लागि म अब कमेन्टतर्फ जान चाहेँ। कमेन्टमा तिमिल सिन्हा महिमाले नमस्ते भन्दै हुनुहुन्छ। नमस्कार तिमिल सिन्हा महिमाज्यू। रोशन अर्यालज्यूले स्थान दिनुभएकोमा हार्दिक आभार भन्नुभएको छ। हार्दिक कृतज्ञ छ सृजनशील समाज नेपाल परिवार पनि। रोशन अर्यालज्यूले हालसालै सृजनशील समाज नेपाल आस्लुनको सदस्यता ग्रहण गर्नुभएको छ, त्यसको लागि पनि हामी हार्दिक आभार छौँ कि एउटा राम्रो साहित्य प्रेमी आस्लुन संस्थासँग जोडिनु भएको छ। त्यस्तै सरोज आचार्यज्यूले नमस्ते भन्दै हुनुहुन्छ। नमस्ते सरोजजी, उहाँ आस्लुनको सक्रिय सदस्य हुनुहुन्छ। त्यस्तै सरोज श्रेष्ठले निकै मिठो रोशनजी भन्नुभएको छ। सरोज श्रेष्ठप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नेपाली भाषा, साहित्य, संस्कृति एवं समाजसेवाको क्षेत्रमा केही गर्न सकिन्छ कि भन्दै विगत लामो समयदेखि हामीहरू प्रयासरत छौँ, तत्पर छौँ। सृजनशील समाज नेपाल सदैव तत्पर छ र रहिरहने प्रतिज्ञा गर्दछ। तपाईँहरू पनि सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 मा आफ्नो रचना पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, सम्पर्क नम्बर, पेज, यसै ग्रुपको यसै लाइभको कमेन्ट सेक्सन एवं युट्युबबाट सुन्दै गर्नुभएको श्रोताहरूले युट्युब च्यानलमा भएको सुन्दै गर्नुभएको श्रृङ्खलाको कमेन्ट सेक्सनमा आफ्नो रचना पठाउन सक्नुहुन्छ वा यहाँहरूले मलाई आफैलाई रचना पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मैले मेरो प्रोफाइल लिङ्क दिएको छु। सो प्रोफाइल लिङ्क मार्फत यहाँहरूले रचना पठाउन सक्नुहुनेछ। सृजनशील समाज नेपालका सदस्यहरूले आफ्नो सम्बन्धित समूह प्रमुखहरू मार्फत आफ्नो रचना पठाउन सक्नुहुनेछ तथा तपाईँहरूले यदि यही सृजनशील समाज नेपाल आस्लुनको फेसबुक ग्रुपमा कुनै रचना पोस्ट गर्नुभएको छ भने सो रचनाहरू पनि ढिला चाँडो साहित्यको कहरमा वाचन त हुन्छ नै। युट्युबबाट सुन्दै गर्नुभएका श्रोताहरूले यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साहित्यको कहर र सृजनशील समाज नेपाल आस्लुनको साहित्यिक एवं सामाजिक सेवाका गतिविधिहरू बुझ्नको लागि युट्युब च्यानल सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। त्यस्तै गरी यदि तपाईँहरूलाई यो श्रृङ्खला मन परेको छ भने लाइक, कमेन्ट र सेयर त अवश्य गर्नुहोला। मन परेको छैन भने के कुरा मन परेन, के कुरा सुधार्न योग्य छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। युट्युबमा एवं लाइभ सुन्दै गर्नुभएको एवं फेसबुक मार्फत लाइभ रेकर्डेड सुन्दै गर्नुभएको सबैजनाले कृपया कमेन्ट सेक्सन मार्फत हाम्रो गल्तीहरू, हाम्रो कमी कमजोरी औँल्याइदिनु होला। यदि हामी सो कमी कमजोरी सुधार्न नसकेको खण्डमा हामीलाई गाली गर्नुहोला। यति भन्दै म आजको श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। यदि साहित्यको कहर मन परेको छ र सृजनशील समाज नेपाल आस्लुनको सदस्यता लिन चाहनुहुन्छ भने पनि डिस्क्रिप्सनमा भनेअनुसार यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, धन्यवाद।